यस बर्दघाट उद्योग वाणिज्य सङ्घलाई विभिन्न आरोह अवरोहका बावजुद पनि यस यहाँसम्म ल्याउनको लागि विभिन्न कालखण्डमा अहम भूमिका खेल्नुहुने तदर्थदेखि निवर्तमानसम्मका सम्पूर्ण कार्य समितिलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। नेपाल सरकारको तीन खम्बे अर्थनीति अनुरूप निजी क्षेत्रको प्रतिनिधित्व गर्ने संस्था यस बर्दघाट उद्योग वाणिज्य सङ्घ उद्योगी व्यवसायीहरूको प्रतिनिधित्वमूलक साझा छाता सङ्गठन भए तापनि यहाँका व्यवसायीहरूको समस्या तथा व्यापारमा भएको गिरावटको मुख्य कारण भनेको छिमेकी मुलुकसँगको खुल्ला सिमाना रहेको र अवैध रूपमा भित्रिने माल सामानको खुल्ला व्यापारका कारण थाहा हुँदाहुँदै पनि केही गर्न नसकेको महसुस गरेका छौँ। यसका लागि यहाँका स्थानीय सरकार, विभिन्न सङ्घ संस्थाहरू, स्थानीय व्यवसायीहरूबीच छलफल गरी खुल्ला तथा अवैध व्यापार नियन्त्रणका लागि पहल गर्नुपर्ने देखिन्छ भन्दै आजको यस विशेष कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि कार्यक्रम सफल पुनः यस कार्यक्रममा हार्दिक स्वागत गर्दै।
सातौँ एवं सम्पूर्णमा आफ्ना स्वागत मन्तव्य राखिदिनु।
समयमा संस्था सञ्चालनका लागि मेला महोत्सव आयोजनाका लागि आर्थिक रूपमा सहयोग गर्नुहुने स्थानीय सरकार लगायत सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावज्यूहरू, बर्दघाट उद्योग वाणिज्य सङ्घले नेपाल उद्योग वाणिज्य महासङ्घको सदस्यता समेत प्राप्त गरिसकेको छ। यसैबीच बर्दघाट उद्योग वाणिज्य सङ्घ महासङ्घमा दर्ता हुनको लागि सहयोग गर्नुहुने नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेश बर्दघाट नगरपालिकाको कार्यालय, नेपाल उद्योग वाणिज्य महासङ्घका सम्पूर्ण कार्य समितिलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। बर्दघाट उद्योग वाणिज्य सङ्घले को मिति 2081 3 महिना 5 गते बसेको कार्य समितिको बैठकले वरिष्ठ उपाध्यक्ष श्री तारा प्रसाद गौतमको संयोजकत्वमा 5 सदस्यीय सुझाव सङ्कलन उपसमिति गठन गरी विभिन्न सङ्घ संस्था व्यवसायी अन्तर्गत कृषि उद्योगी उद्योग वाणिज्य, होटल व्यवसायी तथा महिला उद्यमीहरूलाई छुट्टा छुट्टै आह्वान गरी उहाँहरूबाट आएको सुझाव सङ्कलन गरी त्यसैको आधारमा वार्षिक कार्ययोजना तयार गरी सोही समितिद्वारा कर्मचारी नियमावली समेत तयार गरी सम्मानित साधारण सभामा अनुमोदनका लागि पेश गरिएको छ। आकस्मिक रूपमा आइपर्ने भवितव्य दुर्घटना र प्राकृतिक विपदबाट उत्पन्न हुने हानि नोक्सानीमा सङ्घको तर्फबाट यथाशक्य राहत उपलब्ध गराई सङ्घमा आबद्ध उद्योगी व्यवसायी सदस्य तथा निजका परिवारलाई सहयोग तथा सान्त्वना प्राप्त गर्न विपद व्यवस्थापन कोषको स्थापना आवश्यकता महसुस गरी बर्दघाट उद्योग वाणिज्य सङ्घको विधान 2072 को दफा 10.5 को र मिति 2081 जेठ 5 गते बसेको कार्य समितिको बैठकको निर्णय अनुसार विपद व्यवस्थापन कोष कार्यविधि 2081 को तर्जुमा गरिएको छ। विपद व्यवस्थापन कोष जम्मा रु 5,27,610 रुपैयाँ रहेकोमा 5,05,000 बर्दघाट उद्योग वाणिज्य सङ्घको गरिमा विकास ब्याङ्कमा रहेको मूल खाताबाट र अन्य 22,610 कार्य समितिको जन्मदिनको अवसर पारेर जम्मा गरिएको छ। आर्थिक वर्ष 2080-81बाट लागू हुने गरी बर्दघाट उद्योग वाणिज्य सङ्घमा आबद्ध सम्पूर्ण उद्योगी व्यवसायीज्यूहरूको रु 1 लाख बराबरको व्यवसाय दुर्घटना तथा औषधि उपचार खर्च बिमा योजना कार्यक्रम लागू गरेको छ। जस अन्तर्गत व्यापारीले संस्था नवीकरण गरे बापत नवीकरण दर्ताको दिनबाटै उक्त बिमा योजना कार्यक्रम लागू हुने बेहोरा जानकारी गराउन चाहन्छु। करको दर कम गरी दायरा बढाउनको निम्ति स्थानीय सरकारलाई अनुरोध गर्दै नेपाल सरकारको कुनै पनि निकायमा दर्ता नगरी व्यवसाय सञ्चालन गर्नुभएका व्यवसायीहरूलाई करको महत्त्व दर्शाउँदै व्यवसाय दर्ता गराउन पहल गर्न पर्ने र सबै व्यवसायीलाई एक रूपतामा ल्याउन यस संस्थामा आबद्ध गराउनु पर्ने देखिन्छ। अन्य छरिएर रहेका औद्योगिक व्यवसायहरूको छाता सङ्गठनको रूपमा रहेको बर्दघाट उद्योग वाणिज्य सङ्घ विधिवत रूपमा यहाँका क्रियाशील राजनीतिक दलको र व्यवसायीको सक्रियतामा 2071 साल पौष 23 गते 23 सदस्यीय तदर्थ समिति गठन भएको थियो। बिघा खाली जमिन जसमा रोजगारी सिर्जना गर्न सकिने भएको हुँदा
प्रस्तुत वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनका निम्ति यस सङ्घका श्री।